इन्डियाबाट आइसक्नु हो गाइस।
बुहारीको साडी अनि यो माला पनि, अनि यहाँ चुरा पनि,
बुहारीको साडी पाक्यो। ल बुहारीको माला अनि साडी। ओहो बुहारीको त के हो, वाह वाह।
नातिको त ल्याउनु त।
यो त बङ्गाली साडी होइन गाइस।
अचार
चारैतिर कुना कुना भर्दैन। अस्मिताको पनि अब यो पहिलो अचार हो है गाइस, लाइफको पहिलो अचार। बनाउँदै जा, नाङ्लोमा यसरी राख्दै जा। गाडी लेडिज सामान मात्रै ल्याउनु भएको छ हौ।
10 टका गोटा।
10 रुपियाँ पिस पो सबै।
कति त 10 टका गोटा अहिले।
बा सो हेर्नु गाइस, नेपाली 100 रुपियाँ है यसलाई। के हो त अहिले सुन यत्रो भाउ पुगिसक्यो। हेलो गाइस, नमस्ते and welcome back to my channel Bijay Asmita ब्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ ब्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु गाइस। सो तपाईँहरू चाहिँ सरप्राइज हुनुभएको छ होला होइन गाइस, तपाईँहरू चाहिँ सरप्राइज हुनुभयो होला कि हिजै त गएको थियो यार दुबई, फेरि आज बिहान ब्लग स्टार्ट हुँदैछ मेरो घर ससुरालीबाट चाहिँ कसरी भनेपछि गाइस अचम्म मान्नु पर्दैन। बाबुको चाहिँ स्कुल थियो, सो बाबुलाई चाहिँ मैले बिहान स्कुल छोडिदिएको थिएँ अनि अहिले चाहिँ उसको छुट्टी भइसक्यो, त्यही भएर चाहिँ मैले बाबुलाई लिन आएको थिएँ। अनि हाम्रो चाहिँ अचार पनि सुक्न दिएको थिएँ कि यहाँ, अनि अस्मिताले चाहिँ अचार बनाउनु पर्ने भयो। अनि यहाँ चाहिँ हामी अचार बनाउन आएको छौँ। अचारको मसला कुट्दैछ अस्मिता, अनि त्यही भएर चाहिँ बाबुलाई हामी लिन आएको। अब अहिले चाहिँ बाबुलाई लिएर चाहिँ फेरि हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। बाबा मम्मीहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन यार, आज आउने दिन थियो। आँप सुक्न दिएको थियो, अचार बनाउनु थियो। अनि मेरो सासूलाई चाहिँ फेरि त्यो अचारहरू बनाउन आउँदैन क्या, उहाँको हातबाट चाहिँ अमिलो हुँदैन अरे। पहिले पनि उहाँ अचार बनाउँदाखेरि चाहिँ अमिलो हुँदैन थियो, त्यही भएर चाहिँ अस्मिताले बनाउन आँटेको। अनि अचार सचार बनाएर बाबुको छुट्टी भइसक्यो, बाबुलाई लिएर चाहिँ हामी अब निस्किन्छौँ यहाँबाट। बाबा मम्मीहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन यार, आज आउने कुरा थियो। I hope बेलुकासम्म आओस् होइन गाइस, आउनुहुन्छ होला हौ, सोमबार भन्नुभएको छ।
नहीं तो अब कुथा कति आएर एक दिन घुमिले छे।
चारैतिर कुना कुना भर्दैन। अस्मिताको पनि अब यो पहिलो अचार हो है गाइस, लाइफको पहिलो अचार। जिन्दगीमा मेरो बुढीले चाहिँ कहिले पनि बनाएको थिएन अचार। बनाउँदै जा, नाङ्लोमा यसरी राख्दै जा, बुझिस्? ए नाङ्लोमा होइन अस्मित, यसमा राख्ने, यसमा राख्ने, यसमा राख्दै जाने, डब्बामा ओछ्याउँदै ओछ्याउँदै जा, हो यसरी राख्दै जा।
मिलाउने न के दुध फेका फेका के मिलाएर राख्नु
ए फेकाएर फेकाएर के बोलेको अस्मित? हाँ मिलाएर राख्नुपर्छ अनि राम्रो देखिन्छ कि।
मिला मिलाएको त
फ्यालिदिने भन्छ, फ्यालिदिस् भने त अन्त मसला निस्किँदैन।
क्या हो
मसला माथि हुने गरी त्यसरी राख्नुपर्छ। यो अचार बनिसकेपछि गाइस हामी यहाँबाट निस्किने छौँ
कता
सुनसरीतर्फ, मोरङबाट।
घुमायो नि त।
अलिक बलियो हातले बल लगा न हौ,
कतना बनेको
बलियो बल लगा, बल लगा।
ए मा पछि धार
ए अस्मित के गर्छ गर्छ, यो बनाइस् नि यसो, यो दुलो छ नि यसमा सबैमा छिरा।
यार हेल्प गरिदिए नि।
अँ यसरी हातले थिचिदे, अँ अनि पो हुन्छ त,
अनि पो हुन्छ त बना त या त हेल्प गर्ने लगले या विजय
भयो। अब यसरी राखिदिए, हो यसरी राख्दै जा।
या ने
ओ अनि फेरि मम्मीलाई बोलाउन बनाउन भन्दैछ, मम्मीको हातबाट अमिलो हुँदैन भन्छस् त फेरि,
भोर भोर हो त छुबेन करले त
अनि छुने बित्तिकै अमिलो हुँदैन भन्छस् त। अरे पहिले बनाउनुहुन्थ्यो त भन्छस् त, अनि तै त भन्दैछ अमिलो नै हुँदैन आँपको अचार मम्मीको हातबाट।
कहिले कहिले बनाउँदैछ बनाए त स्वाद बनाऊ
गर्मी पनि के साह्रो छ यार फेरि, या तेरिका।
भोर आज
मैले सर्ट फुकालेँ यार गाइस, यस्तो गर्मी छ।
अरे पेन्ट लगाएको नि।
यसमा गाइस के के छ थाहा छ तपाईँहरूलाई? तोरी, जिरा, धनियाँ, खुर्सानी, नुन अनि सबै मिक्स पारेर चाहिँ अब मसला बनायो बुढीले।
तेल कखने हाल्छ, तेल तेल कखने हाल्छ
यो सबै त्यहाँ हालिदिइसकेपछि त्यसपछि तेल छिराइदिने त्यो डब्बामा, भयो आँपको अचार रेडी।
अपन मन
खासै मिहिनेत छैन नि।
बनाएछ
अब ढक्कन लगाइदिनु अस्मित। ल मेरो बुढीले चाहिँ सबै गर है गाइस।
रातदिन तेल नै हो त
ल सबै अचार रेडी भइसक्यो।
तेल
तेल छ घरमा, शुद्ध तोरीको तेल है।
छे त पिसाला नै छ नि त पिसाबी पाछो आएर त
अँ शुद्ध तोरीको तेल हाल्नुपर्छ है।
जग्गा नै त
एक काम गर अस्मित, अहिले नि अहिले घाममा मात्रै दे, अहिले नदिनु पर्दैन तेल।
पाछो देऊ साथको
एकछिन बलियो हुन दे, बाउ नगर बेटो, एकछिन बलियो हुन दे, आजलाई बलियो हुन दे, त्यसपछि दिनु।
त्यहाँ
ल ल ल ल दुईवटा डब्बा छ है गाइस, एउटा डब्बा चाहिँ सासूको लागि अनि एउटा डब्बा चाहिँ माइतको लागि बनाएकी छे।
पिसो झप्या लगा तर हात झप्या लगा नि तर हात हात गन्ला छे।
ल ल ल ल ल ल ओके ओके भइसक्यो। यो ठुलो डब्बा घरमा राख।
हमरा त भर्ला
अरे यो त सानो छ नि त, ठुलो छ नि त, ठुलो घरमा राख न, यो चाहिँ पुर्याइदिन्छु मम्मीले, भयो नि त।
उठा उठा उठा।
यहाँ चाहिँ हामीले तरकारी लगिरहेको छौँ साथीहरू, ताकि हामीलाई चाहिँ तरकारी किन्न नपरोस्। घेरौला छ घरको बारीको, अनि कद्दु, अनि यो प्लास्टिक, यो पोलिथिनमा चाहिँ तामा छ है गाइस, तामा। अब फेरि तरकारी छैन भने फेरि किन्नै पर्छ, बरु घरमा फलेको लाऊँ न। छिटो बस छिटो बस, कतिखेर गाडी हाँकौँ र हावा लाग्छ यार। गर्मी गर्मी गाइस, उफ। सो ओके गाइस, अब चाहिँ घर भेटेर घर पुगेर चाहिँ अब बोलौँ है, एकदम गर्मी लागिसक्यो। बाफ्रे। सो गाइस हामी चाहिँ घर पुगिसक्यौँ, तर गर्मी उफ ओभरै गर्मी छ यार। घरमा कोही पनि छैन यार, अहिलेसम्म आउनु भएको छैन बाबु मम्मीहरू। अब कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ।
कानमा लाल
इन्डियाबाट आइसक्नु हो गाइस, अहिले भर्खर एकछिन भएको छ। अनि कस्तो भयो मम्मी बाबा?
एकदम राम्रो रमाइलो भयो।
एकदम राम्रो भयो यात्रा, शुभ यात्रा।
गर्मी थियो उता पनि होला नि गर्मी,
एकदम
एकदम गर्मी त
इन्डिया त हो।
लास्टै गर्मी छ बाफ्रे बाप, यत्रो कहीँ मान्छे हुन्छ।
गर्मीले भरे।
खाए ल
बसमै जानुभयो?
हेलो
आउँदा बसमा अनि फेरि ट्रेनमा
हाल्न नै छ पुगिगयो।
ट्रेनमा पनि जानुभयो
अहिले आयो ट्रेनमा,
होइन, आउँदा के आउँदा ट्रेनमा
फर्किँदाखेरि? ए
पूर्णियाबाट।
पूर्णियाबाट यहाँ
ट्रेनमा मजा आउँदो रहेछ कि बसमा?
त ट्रेनमै मजा आयो, कस्तै थाहै नपाउने।
ट्रेनमै ठिक छ, आनन्द,
ओहो, अनि सबै ठिक छ नि त अब?
एकदम आनन्द छ
यस्तो गर्मी छ गाइस।
3 घन्टा लाग्यो।
ल अब के के ल्याइदिनु भयो हाम्रो लागि, सबैको लागि देखाइदिनु त।
सबैको। ल बुहारीलाई साडी ल्याइदिएको,
बुहारीको साडी अनि यो माला पनि,
ओहो, बुहारीको साडी पाक्यो।
अनि छोरालाई
ल बुहारीको माला अनि साडी राखिदिनु, ल यहाँ राखिदिनु यसरी।
अनि यहाँ चुरा पनि।
ओहो, बुहारीको त के हो, वाह वाह।
नातिको त ल्याउनु त, दुईटा नातिलाई डट पेन।
अनि
अनि यो
डट पेन हो कि यो के हो? त्रिशूल र गद्दा, त्यो के भन्छ हनुमानको गद्दा पो ल्याइदिनु भएको छ त।
त्यहाँ
छोरालाई हेलिकप्टर ल्याएको।
ल बाबु हेलिकप्टर ल्याइदिनु भयो हजुर बाबाले, हेर त।
म हेलिकप्टर ल्याइदिएँ मेरो बाबुलाई।
ब्लाउज छ,
ए अरे अरे के छुट्टो
ब्लाउज त देऊ त के
खोइ निकाल त, कस्तो साडी ल्याइदिनु भयो?
तनको सानो अप्ठ्यारो त
के
न एक खालु कर न ब्लाउज त ओते ओते कर न
बङ्गाली साडी हो अस्मित, यसलाई बङ्गाली साडी भन्छ। यो त बङ्गाली साडी होइन गाइस।
आँचलमा मात्रै देख्नु।
जा
ब्लाउज त ये
सेको लाल कलर छ।
ब्लाउज हो त्यो। नातिलाई पनि भयो, अस्मितालाई पनि, बुहारीलाई पनि भयो, मेरो लागि छोरालाई।
तेरो लागि
ल गयो रे विजय रे, ए विजय ल
खोइ त ल छोडिदिनु त। ला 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 ला, उडो उडो उडो
ल ल पकड पकड पकड
उडो उडो उडो।
पकड।
रिमोट रहेछ यसको, के छ रिमोट छ कि के छ यसको?
यहाँ रिमोट छ।
त्यहाँ रिमोट छ त यहाँ।
ल फेरि उडाउनु त,
ल
ल फेरि उडाउनु न है, थिच्नु त।
खिचौँ
अँ बनाइदिनु त। वाह यार गाई,
चार्जर ए ब्याट्री नै दुईटाको देखेँ।
ए त्यो फेरि ब्याट्री
यता ब्याट्री बाबा दे
पक्नु न, उडाइदिनु न।
पक्क न, अहिले ब्याट्री ऊ भयो, अहिले हुन्छ क्या।
ल बनेपछि चाहिँ मेरो लागि केही ल्याइदिन यार,
ओ किन
खालि बुहारीलाई।
पानी दे बेटा, यहाँ पानी खान्छु बाउ।
म त भन्छु मेरो लागि पनि ल्याइदियो होला कि। यो जुत्ता घरबाट लानु भएको थियो कि उतै किन्नुभयो? ए म मिठाई खान्छु, रसगुल्ला। खोइ निकाल 10 मिनट, अहिले खान्छु।
पेडा छ है, महँगो पेडा छ महँगो पेडा।
तिम्रो लागि के पेरा ल्याइदिएँ, सनपापी ल्याइदिएँ,
ए मेरो लागि पेडा।
मक्खन पनि छ लौवा।
तपाईँहरू जानुभएको ठाउँलाई के भन्छ? झारखण्ड भन्छ।
झारखण्ड देवघर।
देवघर
ए यो बिर्सेछु त म नानीलाई।
उडो उडो ला झर
यहाँ हेर बेटा, यहाँ हेर, तँलाई के ल्याइदिएँ, यहाँ हेर माछा र ऊ हेर त।
बल फेरि बल।
यो त के हो?
ए
ल ल तिम्रो मम्मीले चामल खेलाउँछ नि कनिका।
करवा चौथ हेर्ने त, करवा चौथ व्रत गर्दाखेरि
अनि बेटा हेलिकप्टर आउनु पर्ने दुई
हेर्नु मलाई
यो ल्याए काम लाग्छ अलिअलि।
के हो? खाने मिठाई?
भात पूजा गर्ने हो।
अँ यसले जस्तो भनेको थियो त्यही भयो। यसले भनेको थियो कि साडी ल्याइदियो भने राम्रो हुन्छ, उहाँ बङ्गाली साडी ल्याइदियो। ल
अझै कहाँ राखेँ? यहाँ छ।
यहाँ हेर,
भुस तल झर्छ के हो? बापरे, खालि त लेडिज सामान मात्रै ल्याउनु भएको छ हौ।
कखने किनल किन हाँ ए हम त छिक्का न कि
यहाँ 10 टका गोटा।
10 रुपियाँ पिसको सबै
कते देतो 10 टका गोटा कुन त
भारो
नेपाली
होइन भारू यहाँ दिँदैन नि त, सोह्रमा त दिँदैन यो।
भारू छ 16 रुपियाँ नेपालमा। कहाँ दिन्छ हौ यो? 16 रुपियाँमा दिन्छ र दिँदैन।
बाबु ल
यहाँ दिनु बाबा, यहाँ दिनु।
ल ल ल ल
मम्मी हेर्नु
ल ल ल, ओइ ओइ, झर झर, ल ल, ए ल, छोडिदिनु छोडिदिनु बाबा, छोडिदिनु,
बिजुली पर्दैन कसरी छोड्नु
ल छोडिदिनु बाबा, राख्नु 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 राख्नु। आम्मामामा, खोइ कति ल्याउनु भयो?
जे छे जे
बा हेर्नु है, नेपाली 16 रुपियाँ है यसलाई।
मामा बेटा कुछ गाल लारी दे
कुन मन पर्यो अस्मितालाई?
चार्ज में बेटा रो
एउटा यहाँ रहेछ, एउटा
बुवा दे बुवा के
चार्ज में बेटी चार्ज में बेटी चार्ज में बेटा हाँ चार्ज में बेटी के
यहाँ रहेछ। आम्मामामाम,
उना ओकरा से
अस्मितालाई ठिक्क भयो। अस्मिता जहिले उसलाई चाहिँ कस्मेटिक दोकान छिराउँदाखेरि चाहिँ जहिले उसले चाहिँ यो चिम्टी लिन्थ्यो क्या, ल फेरि फेरि लाउनु।
उ छे पुर्ना
अनि यो चाहिँ किन दुईवटा ल्याइदिनु भयो मम्मी? एउटा आफू राख्नु नि त नि। यो पनि त ठिकै हुन्छ अहिले वेडिङमा जानलाई त राम्रै हो त। अहिले सुन यत्रो भाउ पुगिसक्यो कि अब यही ठिक छ।
अरे अङ्कलले त्यहाँ उता लगाएको त मम्मी देखाउनु। हाँ त हिँड्ले के रे यहाँ यहाँ
ओह बाप्रे, गर्मी यार गाइस।
न हमरा हेतो
कुन मन पर्यो अस्मितले? कुन कुन सिलेक्ट गरिस्?
दे
दुईटा? त्यो एउटा छ त, अझै एउटा छ त।
नान 30 रुपियाँ
ए ल,
त्यहाँ ले।
तर निकै सस्तो भयो मम्मी, सस्तो। साडीको कति लियो मम्मी नेपालीको? नेपाली प्राइस भन्दाखेरि
नेपाली प्राइस भन्दाखेरि 700 कि 800 लियो बाबा।
मात्रै?
अनि
वाह, नेपाली 700 भन्दैछ त, उहाँ जोडेर भन्नुभयो, मम्मीले जोडेर भन्नुभयो।
त्यहाँको भारू 400 कि 500 लियो हौ।
ए सस्तो रहेछ, सस्तै रहेछ, सस्तो रहेछ।
500 न 800।
ट्याक्स लागेन नि त, यो बोर्डर पारी आउँदाखेरि ट्याक्स लाग्छ क्या, नेपाल आउँदाखेरि मात्रै ट्याक्स जोडेर यहाँ महँगो हुन्छ क्या।
गर्मी खरो एउटा चार्ज में दिनु त्यो चार्ज में
पेन्सिल हो कि डट पेन हो यो?
डान्स
डट पेन हेर्नु है, यस्तो डट पेन आउँदो रहेछ यसमा त।
तो उठान उठा डट पेटन तो त्रिशूल वाला डट
घोच्छ होला है क्या यो। ओ
गर्मी कतो जामन नि बाप रे बाप पागल भए गेलौं ते।
गर्मी त गर्मी छ हौ बाफ्रे। हामी त यो फ्यान अनि फेरि माथिको सिलिङ फ्यान दुइटै चलाएर सुत्यौँ।
नहीं नहीं कालू त मंगल सुको हात न लगावन के बुधबार कम कममै खालि खालि फोन
एसी चाहिँ कहिले आउँछ हौ हाम्रो? आउँछ?
आज
गरेर आउने काम
ल,
करे
किन हो न
कसको लागि प्याक गर्दै हुनुहुन्छ हौ मम्मी?
होइन
यो अस्मित राम्रो छ, राखिहाल्नु।
किन त तिन नारेको छ किन त पर्खाइ ल
हमने सब
ए कतै जाँदाखेरि लाउँछ हौ।
हमने सब।
सुहाएन अरे बाबाले भन्नुभयो अस्मिता।
यिनीहरू त आएर लगले माटी।
सो मम्मी बाबाहरू चाहिँ आउनुभयो, मम्मीहरू चाहिँ झारखण्डको देवघर भन्ने ठाउँमा जानुभएको थियो। सो उहाँ चाहिँ उहाँहरूले कति दिनमा चाहिँ आउनुभयो होला हौ। ल गाइस, जति दिनमा आए पनि उहाँहरू चाहिँ अब कुशल मङ्गल सेफ तरिकाले चाहिँ घर फर्किसक्नु भएको छ। र छोराको लागि चाहिँ खालि मर मिठाई मात्रै ल्याइदिनु भयो, अस्मिताको लागि चाहिँ साडी चुरा समथिङ के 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 ल्याइदिनु भएको छ। अब इन्डियामा त साथीहरू जे पनि सस्तो नै हुन्छ नि त होइन। सो त्यो मम्मीले चाहिँ सस्तो भएर चाहिँ बुहारीको लागि चाहिँ खालि कस्मेटिक सामानहरू, लेडिज सामानहरू चाहिँ बढी सपिङ गर्नुभयो क्या। सो गाइज, अब चाहिँ मलाई भ्लग राख्नुपर्ने हुन्छ र छिटो छिटो एडिट गरेर चाहिँ हजुरहरूलाई चाहिँ पस्किनु पर्ने हुन्छ होइन गाइज। सो अब म त भ्लग अब राख्न आँटेको होइन गाइज। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहेँ र जाँदा जाँदै हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब अनि भिडियोलाई लाइक अनि एउटा कमेन्ट छोडेर जानु होला गाइज कि तपाईँलाई सामानहरू कति सस्तो लाग्यो भन्नु है गाइज, नेपाल र इन्डियाको कम्पेरिजनमा कति सस्तो लाग्यो र तपाईँहरूलाई चाहिँ मेरो बुढीको साडी पनि कस्तो लाग्यो। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिएँ, कमेन्ट गर्नु नबिर्सिनु होला। Okay, tata, bye bye guys, भोलि भेटौँला फेरि अर्को न्यू भ्लगमा।